भरखरै आएको बाढी पहिरोले घर भत्काउँदा 25 जनाको मृत्यु, यसबारे पुरा जानकारी। बाढी पहिरो र डुबान मुलुकका विभिन्न क्षेत्रको जनजीवन प्रभावित। बाढी पहिरो र डुबानमा परी 4 जनाको मृत्यु, 59 जनाको उद्धार। बाढी पहिरोका कारण 5 जनाको मृत्यु, 29 जना बेपत्ता, यसबारे पुरा जानकारी। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। सदाको झैँ तपाईँहरूमा आज फेरि पनि हामी महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोलाई सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसै गरी अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। भारतको मुम्बईमा बाढीले घर भत्काउँदा कम्तीमा 25 जनाको मृत्यु भएको छ। अत्याधिक वर्षाका कारण ठुलो बाढी मुम्बईका बस्तीहरूमा पसेको थियो। बाढीले धेरै भौतिक संरचनामा क्षति पुर्याएको छ। बाढीले रेल सेवा लगायतका यातायात सेवा समेत अवरुद्ध हुँदा हजारौं मानिस अलपत्र परेका छन्। बाढीका कारण भत्किएको घरको पर्खालले मात्रै च्यापेर 17 जनाको मृत्यु भएको छ। उद्धारकर्ताहरूले जानकारी दिएका छन्। अरूको अन्य ठाउँमा मृत्यु भएको हो। मुम्बईको राहुल क्षेत्रमा स्थानीय समय अनुसार आइतबार दिउँसो 1 बजे घटना भएको हो। घटनामा परी अरू 7 जना घाइते भएका समेत छन्। उनीहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। भारी वर्षासँगै गएको बाढी पहिरो र डुबानका कारण आज मुलुकका विभिन्न क्षेत्रको जनजीवन प्रभावित भएको छ। रातिदेखि नै परेको वर्षाले यसपालि तराई क्षेत्र बढी प्रभावित भए पनि अन्य जिल्लाको जनधनको क्षति पुर्याएको छ। केही ठाउँमा पहिरोले सडक अवरुद्ध पारेको छ। कतिपय ठाउँमा डुबान भएको र कतिपय स्थानका नदीमा पानीको बहाव उच्च हुन पुगेको छ। केही मानिस मनसुन अन्य विपद परेर मृत्यु भएको र केहीको उद्धार गरिएको छ। कोही हराइरहेको गृह मन्त्रालयले जनाएको छ। तनहुँको बन्दीपुर गाउँपालिका वडा नम्बर 3 मा माथिबाट खसेको पहिरोले घर पुर्दा वर्ष 37 की हरिमाया नेपाली र सोही ठाउँ बस्ने सरस्वती थापाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। अन्य 3 जना घाइते भएका छन्। सोही जिल्लाको शुक्ला गण्डकी नगरपालिकामा खसेको पहिरोमा परेका 2 जनाको सकुशल उद्धार गरिएको छ। यसपालि बाढी र डुबानले तराईका जिल्ला नराम्ररी प्रभावित भएका छन्। चितवनको रत्न नगरपालिका 8 रमाइलो डाँडा क्षेत्रमा बुढी राप्ती बस्तीमा पस्दा 20 घर 100 जना विस्थापित भएका छन्। यस्तै सौराहा केही क्षेत्र डुबानमा परेको छ। जिल्लाको राप्ती कालिका रत्ननगर नगरपालिका विभिन्न क्षेत्र समेत प्रभावित भएको छ। राप्ती स्थित पम्फा खोला पसेर केही बस्ती नै डुबानमा परेको 150 घर घरधुरीका 400 जनालाई सुरक्षित क्षेत्रमा सारिएको छ। उक्त नगरपालिकामा पहिरोमा परेर 2को मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। पहिरो खसेर नारायणघाट मुगलिङ सडक समेत दिनभर जसो नै अवरुद्ध हुन पुगेको छ। यस्तै पृथ्वी राजमार्ग अन्तर्गत धादिङ तनहुँ खण्डका विभिन्न क्षेत्रमा पहिरो खसेर क्षति भएको छ। ठाउँ ठाउँमा सडक अवरुद्ध भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुर स्थित गैँडाकोटमा आएको बाढीले थुम्सीमा रहेको डाइभर्सन समेत बगाएर सडक आगमन प्रभावित भएको जनाएको छ। यसैले वर्षाका केही बस्ती समेत डुबानमा परेको छ। प्राप्त विवरण अनुसार आज हुलाकी राजमार्ग अन्तर्गत धनुषा र सिराहा जोड्ने कमला नदीको पुल भाँसिएको मनाङमा समेत वर्षाले असर गरेको छ। महोत्तरी लान्साहान तराईका जिल्ला तथा डोटी लगायतका धेरै जिल्ला वर्षाको कारण प्रभावित भएको छ। मौसम विज्ञान विभागका अनुसार आज प्रदेश नम्बर 1, 2 बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भएको जनाएको छ। प्रदेश नम्बर 1, 2 बागमती, लुम्बिनी, गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षा र सीमित ठाउँमा अति भारी वर्षा भएको छ। राति र शुक्रबार पनि मौसम बदलिरहनेछ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार पछिल्लो 18 दिनमा विपद सम्बन्धी 158वटा घर घटना भएका छन्। उक्त घटनामा परी 33 जनाको मृत्यु भएको छ। 30 जना बेपत्ता भएको केन्द्रका प्रमुख दिलकुमार तामाङले जानकारी दिनुभएको छ। विपदजन्य घटनामा परेर 30 जना घाइते भएका छन् भने अहिलेसम्म 474 घरमा पूर्ण क्षति भएको छ भने 112 घरमा आंशिक क्षति पुगेको छ। हालसम्म 36 सरकारी कार्यालय, 6 समुदाय भवन र विद्यालय 22वटा, झुलुङ्गे पुल 13वटा, पक्की पुल 13वटा, हाइड्रो पावर 5 साना पुल र 2 वित्तीय संस्थामा क्षति पुगेको छ। यसअघि मनसुन प्रवेश गरे लगतै गएको बाढी पहिरोमा सिन्धुपाल्चोक, मेलम्ची क्षेत्र र मनाङ जिल्ला प्रभावित भएको थियो। उक्त समयमा ठूलो जनधनको क्षति भएको थियो। नेपालमा गत जेठ 28 गते मनसुन भित्रिएको थियो। जेठ 30 गते मुलुकभर नै मनसुनी वायु प्रभाव पुगेको थियो। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले भारी वर्षा भइरहेका बेला बाढी पहिरो र डुबान हुन सक्ने जनाउँदै जोखिम क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहन र सुरक्षित स्थानमा बस्न अनुरोध गर्नुभएको थियो। सरकारले जोखिम न्यूनीकरण सहित खोज, उद्धार, पुनर्स्थापन तथा राहतका कार्यक्रमलाई उच्च प्राथमिकता दिँदै आएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी गत जेठ 30 गतेदेखि बुधबार दिउँसोसम्म 4 जनाको मृत्यु भएको छ। बाढी तथा पहिरोमा परेका सिन्धुपाल्चोकमा 66 जना, कास्कीमा 1 जना, पाल्पामा 1 जना र स्याङ्जामा 1 जना गरी जम्मा 59 जनाको प्रहरीले उद्धार गरेको छ। बाढी पहिरो र डुबानमा परी पाल्पामा 1 जना, कास्कीमा 1 जना, सिन्धुपाल्चोकमा 1 जना, डोटीमा 1 जना गरी जम्मा 4 जनाको मृत्यु भएको छ। मृत्यु हुने मध्ये 3 जना पुरुष र 1 जना महिला रहेका छन्। बाढी पहिरोमा परी सिन्धुपाल्चोकमा 7 जना, जाजरकोटमा 7 जना गरी 14 जना बेपत्ता भएका छन्। बेपत्ता भएका मध्ये 10 जना पुरुष र 4 जना महिला रहेको छ। बेपत्ताको खोजी कार्य जारी रहेको छ। साथै सिन्धुपाल्चोकमा 4 जना, डोटीमा 2 जना, कम्तीमा 1 जना, स्याङ्जामा 1 जना गरी जम्मा 8 जना घाइते भएका छन्। घाइते मध्ये 6 जना पुरुष र 2 जना किशोरी रहेको छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिरहेको छ। पहिरो तथा बाढीको कारण बन्द भएका विभिन्न स्थानका सडक प्रहरीले सुचारू गरेको छ। साथै वर्षाको कारण सिन्धुपाल्चोक, पाल्पा, रूपन्देही, नवलपरासी, पश्चिम लगायतका स्थानहरूमा पहिरो गई अवरुद्ध भएको सडक हटाउने कार्य जारी रहेको छ। बाढीको कारण 165वटा घर डुबानमा परेका छन् भने 53वटा घर, 3वटा गोठ, 5वटा पुल, 6वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 62वटा घर परिवार विस्थापित भएका छन् भने 87वटा पशुपचैयाको मृत्यु भएको छ। अविरल वर्षाको कारण देशभर 33वटा जिल्लामा 99वटा बाढी पहिरो र सडक अवरुद्ध, डुबान र कटान जस्ता विपदजन्य घटना भएका छन्। उक्त घटनाबाट प्रभावित स्थानहरूमा क्षति भएको न्यूनीकरण र उद्धारमा सम्बन्धित प्रहरी कार्यालयबाट प्रहरी कर्मचारीहरू उद्धारमा सक्रिय रूपमा सङ्कलन रहेका छन्। साथै बाढी पहिरोको जोखिममा रहेको विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीको सामान्य सहयोगमा प्रहरीले गरिरहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मङ्गलबार रातिदेखि नै परेको अविरल वर्षाका कारण मुलुकमा 13 जिल्लामा बाढी र पहिरो जाँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ, 19 जना बेपत्ता भएका छन्। सिन्धुपाल्चोकमा 2 जना, पाल्पामा बाजुरा, डोटीमा 1-1 जनाको मृत्यु भएको छ। विभिन्न जिल्लाबाट बुधबार 6:30 बजेसम्म प्राप्त विवरण अनुसार हालसम्म 11 जना घाइते भएका छन् भने 89 घर पूर्ण रूप र 26 आशंकित क्षेत्रको पुगेको गृह मन्त्रालयले जनाएको छ। सबैभन्दा बढी क्षति सिन्धुपाल्चोक र मनाङमा भएको छ। बाढी तथा पहिरो प्रभावित क्षेत्रमा विद्युत सेवा अवरुद्ध भएको छ। ठाउँ ठाउँमा पनि सडक पनि अवरुद्ध भएका छन्। मनसुनको सुरुवातमै ठूलो क्षति भएपछि गृह मन्त्रालयमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिको आकस्मिक बैठक बसेको छ र खोज, उद्धार तथा राहतमा सबै षड्यन्त्र परिचालन हुने निर्देशन दिएको छ। बुधबार प्रधानमन्त्रीको क्षमता हुने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठक पनि बसेको छ। कहाँ कहाँ कति क्षति पुग्यो यसबारे पूरा विवरण। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालका अनुसार सिन्धुपाल्चोकमा बुधबार 2 जनाको शव भेटिएको थियो। यद्यपि शनाखत भइसकेको छैन। थप 16 जनाको अवस्था अज्ञात रहेको उनले बताएका छन्। सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालका अनुसार बेपत्ता मध्ये 6 जनाको परिचय खुलेको छ। उनका अनुसार हेलम्बु 2 का 31 वर्षीय माधव भण्डारी, 42 वर्षीय गणेश ज्योतिष, वडा नम्बर 3 का 66 वर्षीय टिकामाया खड्का, वडा नम्बर 7 का 55 वर्षीय ज्ञानेन्द्र कक्षपति, वडा नम्बर 6 का 50 वर्षीय जेङ्गा तामाङ र चौराहाका 23 वर्षीय सुरेन्द्र नेपालको अवस्था अज्ञात रहेको छ। गैरातीदेखि परेको अविरल वर्षाका कारण मेलम्ची नदी थुनिएपछि बाँध फुटेर बाढी र पहिरो गएको खनालले बताएका छन्। त्यस क्रममा पानीमा पसेका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतको 60 जनाको उद्धार गरेको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलका अनुसार घरको छतमा फसेका 4 जनालाई एयरलिफ्ट गरेर सुरक्षित स्थानमा सारिएको सिन्धुपाल्चोकको प्रभावित क्षेत्रमा सभामुख अग्रिम प्रसाद सापकोटा र स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ पनि निरीक्षणका लागि पुगेका थिए। बाढीले अव्यवस्थित मेलम्ची खानेपानी आयोजनामा कार्यरत निर्माण कम्पनीका कर्मचारी घाइते भएका छन् भने योजनाका संरचना पनि डुबानमा परेका छन्। बाढीका कारणले आयोजक संरचनामा कति क्षति पुग्यो भन्ने यकिन गरेको छैन। जिल्ला प्रहरी कार्यालय मनाङले जनाएअनुसार बाढीमा परेर 53 घरमा पूर्ण र 26 घरमा आशंकित क्षति पुगेको छ। जिल्लाको चामे र तालबजार क्षेत्र डुबानमा पर्दा करिब 1000 जना विस्थापित भएका छन्। प्रभावितको उद्धारमा नेपाली सेना, सशस्त्र नेपाली प्रहरी, नेपाल प्रहरी, नेपाल रेडक्रस सोसाइटी लगायतको टोली खटिएको छ। गृह मन्त्रालय खगराज अधिकारीले नेपाली सेनाको MI-17 helicopter मार्फत राहत सामग्री पठाउन र उद्धार गर्न निर्देशन दिएका थिए, तर प्रतिकूल मौसमका कारण हेलिकप्टर जान सकेको छैन। मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेका अनुसार प्रभावित नयाँ बन्दै गएको कारागार कार्यालयमा सारिएको थियो। जनकका अनुसार नासो गाउँपालिका कार्यालय भवन, इलाका प्रहरी कार्यालय, प्राइम प्रभु बैङ्क रहेको भौतिक संरचनामा क्षति पुगेको छ। हाल प्रभावित क्षेत्रका बासिन्दा दुई समूहमा बाँडिएर सुरक्षित स्थानमा बसेका छन्। पाल्पाको रिब्दीगोठ गाउँपालिका 4मा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 19 वर्षीय मदन भट्टराई रहेका छन्। घरमा मदनकी आमा पनि थिइन्, उनको सकुशल उद्धार भएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका अनुसार खोलाले बगाउँदा बुढीनन्दा नगरपालिका 3 की 35 वर्षीय मोतीकला लुहारको मृत्यु भएको छ। त्रिवेणी नगरपालिका 5 किम्नीमा 12 वर्षीय बालक पनि बेपत्ता भएका छन्। पहिरोमा परिएर डोटीको केआई सिंह गाउँपालिका 3मा बुधबार बिहान एकजनाको मृत्यु भएको छ। दुईजना घाइते भएका छन्। 60 वर्षीय खडकबहादुर बमको घटनास्थलमै मृत्यु भएको छ। 16 वर्षीय पनि कुँवर र 17 वर्षीय पूजा कुँवर घाइते भएका छन्। दर्शकबिन, यो सँगै तपाईँमाझ आजको मुख्य समाचारहरू राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।